नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। 62 करोडको नयाँ आईपीओ आउँदै। दर्शक महानुभावहरू, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पुँजी बजारमा जलविद्युत कम्पनीहरूको सेयरमा पनि आकर्षण बढिरहेको बेला एक जलविद्युत कम्पनीले सर्वसाधारणका लागि 62.5 करोड रुपियाँको प्राथमिक सेयर आईपीओ ल्याउने भएको छ। जलविद्युत आयोजना निर्माण गरिरहेको ग्रिन भेन्चर लिमिटेडले आईपीओ निष्कासनको तयारी गरेको छ। सर्वसाधारण र आयोजना प्रभावित स्थानीय बासिन्दालाई आईपीओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएकोमा स्वीकृतिको अन्तिम चरणमा रहेको छ। स्वीकृति पाउन साथ आईपीओ निष्कासन गर्न योजना रहेको कम्पनीले जनाएको छ। जलविद्युत कम्पनी ग्रिनले 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 किता आईपीओ निष्कासन गर्न लागेको हो। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकका लक्ष्मी क्यापिटल मार्केट्स लिमिटेडलाई नियुक्त गरेको छ। ग्रिन भेन्चरले रामेछापको लिखु तामाकोशी गाउँपालिका स्थित लिखु खोलामा 52.4 मेगावाटको लिखु 4 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको 80% बढी काम सकिएको छ। आयोजनाको लागत 10 अर्ब 16 करोड रुपियाँ छ, जसमध्ये 75% ऋण र 25% प्रवर्तकहरू तथा सर्वसाधारणको लगानी रहनेछ। आयोजनामा व्यावसायिक प्रतिष्ठान त्रिवेणी ग्रुप र विशाल ग्रुपको लगानी छ। आयोजनामा नबिल ब्याङ्कको अगुवाईमा सातवटा बैङ्कहरूले 7 अर्ब 65 करोड रुपियाँ लगानी गरेका छन्, जसमा नबिलको 1 अर्ब 42 करोड, लक्ष्मी ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको 1 अर्ब 25 करोडका दरले लगानी गरेका छन्। त्यस्तै एसबिआई र सनराइज बैङ्कले 11 अर्ब तथा प्रभु र सानिमा ब्याङ्कको 85-85 करोड रुपियाँ ऋण लगानी छ। साथीहरू, हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने आउँदो दिनमा यस्तै यस्तै छोटो तथा मिठो समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।